अहिले राज्यले देशमा बोलिने सबै भाषालाई राष्ट्रभाषा र यो किराँत सिर्जङ्गा लिपिलाई एकदम नेपालको प्राचीन लिपिको रूपमा सम्बोधन गरिसकेको छ र यो यही वास्तविकतालाई र संविधानको भावनालाई आत्मसात गर्दै माङ्सेबुङ गाउँपालिकाले यो एउटा राम्रो अग्रगामी कामको थालनी गरेको छ र यो कामको निम्ति यो माङ्सेबुङ गाउँपालिकाको शिक्षा हेर्नुहुने र माङ्सेबुङ गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष नरेन्द्र राई ज्यू निरन्तर लाग्दै हुनुहुन्छ। उहाँलाई पनि यो अहिले माङ्सेबुङ गाउँपालिका स्थानीय सरकारको कार्यक्रम र यसको प्रक्रियाबारे अलिकति आफ्नो कुरा राखिदिनु हुनको निम्ति म आदरणीय वडा अध्यक्षज्यू नरेन्द्र राईज्यूलाई अनुरोध गर्छु।
यस श्री सरस्वती माध्यमिक विद्यालयका प्रधान के अरे व्यवस्थापन समिति अध्यक्षज्यू, प्रधान अध्यापकज्यू, अन्य शिक्षक सरहरू र साथमा रहनुहुने आत्मानन्द बहुमुखी क्याम्पसका क्याम्पस प्रमुखज्यू, सहप्रमुख अबोध अविरलज्यू लगायत यहाँ उपस्थित रहनुहुने समाजसेवी, बुद्धिजीवी महानुभावहरू र यहाँ हामीले एउटा नयाँ कुरा प्राप्त गरेको र नयाँ कुराको थालनी गरेको हामीले आभास गरेका छौँ। र यो थालनी मलाई लाग्छ एकदमै हाम्रो जाति, हाम्रो भाषी, हाम्रो धर्म, हाम्रो संस्कार संस्कृतिको लागि महत्त्वपूर्ण हुनेछ र भएको छ भन्न म चाहन्छु। यहाँ अघि नै यो विद्यालय व्यवस्थापन समिति तथा गुरु माङ्गेना सेवा समितिका अध्यक्ष, सामाजिक अभियन्ता र भाषा संस्कृति लिपिका अभियन्ता हाम्रा अग्रज अभिभावक श्री त्रिसिङ योङयाङज्यूले लामो इतिहासलाई हामी समक्ष राखेर हाम्रो मन मुटुलाई चस्काइदिनु भएको छ। यो भाषा, यो लिपिको लागि उहाँहरूले लामो समय काम गरेर लामो समय अनुभव बटुल्नु भएको छ। राज्यले जो हामीसँग एकात्मक राज्य थियो, एकात्मक राज्य प्रणाली थियो, एक जाति, एक भाषा र एक धर्मलाई राज्यले अँगालोमा राखेर शासन गरेको थियो। तसर्थ उहाँले 35 सालको हामीलाई उदाहरण दिनुभयो। 35 सालमा गुरुज्यूको किराँत धर्म गुरुज्यूको 35औं जन्म जयन्ती मनाउँदै गर्दा केवल किराँत लिपिलाई के अरे सूचना विभिन्न बोर्डहरू राखेको भरमा निलकडी लाग्नुपर्ने परिस्थितिहरूको बारेमा हामीलाई जानकारी गराउनुभयो, जुन कुराले हाम्रो मन मुटु छोएको छ। र यी यस्ता घटनाहरू थुप्रै राज्यबाट भएका छन्, जुन घटनाहरू, जुन इतिहासले हामीलाई वर्तमानलाई चस्काइदिन्छ। तसर्थ म पनि एउटा भाषिक तथा सांस्कृतिक र धार्मिक के अरे चिन्तन भएको व्यक्ति हुनको नाताले यो विषयमा म यस वडाबाट वडाका नागरिकहरू, वडाका नागरिक र के अरे को अमूल्य मत पाएर एउटा जनप्रतिनिधिमा उभिँदै माङ्सेबुङ गाउँपालिकाको स्थानीय सरकारमा जिम्मेवारी वहन गर्ने क्रममा सामाजिक विकास समितिको संयोजकको भूमिका मलाई गाउँपालिकाले प्रदान गर्यो र मलाई प्रदान गरेको मेरो जिम्मेवारीलाई वहन गर्ने क्रममा अगाडि बढ्दै जाँदा विभिन्न गाउँपालिका स्थानीय सरकारको कार्यपालिका बैठक, गाउँसभा यावत ठाउँहरूमा अहिले मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र राज्यको पुनर्संरचना र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले व्यवस्था गरे बमोजिमको तीन तहको सरकार निर्माणको चरणमा र अभ्यासको चरणमा हामी पुगिसक्दाखेरि र नेपाली जनताले अब यो मुलुक नयाँ युगमा प्रवेश गरेको र हिजोदेखि आजसम्म जो सामाजिक, धार्मिक, सांस्कृतिक र जातीय हिसाबले विभेद र उत्पीडनमा परेको जातिहरू अब न्याय पाउनुपर्छ, न्यायको कटघरामा उनीहरू उभिनेछन्, न्याय पाउनेछन्, न्यायको महसुस गर्नेछन् भन्ने बुझाइमा रहेको परिप्रेक्ष्यमा मैले मेरो तर्फबाट हामीले हाम्रो नागरिकहरूले चाहेका भाषा, चाहेको लिपि, चाहेको संस्कार संस्कृतिलाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले मान्नुपर्छ भनेर स्थानीय सरकारमा आवाज उठाउँदै आए। यस अर्थमा धेरै हामीमा वैचारिक तथा सैद्धान्तिक हिसाबले बहस छलफलहरू भयो। कार्यपालिकामा र गाउँसभामा छलफल हुने क्रममा मैले उठाएका कुराहरूलाई धेरै कार्यपालिका सदस्यज्यूहरूले गहनतापूर्वक मनन गरिदिनु भयो। यस अर्थमा मैले उपलब्धि स्वरूप यो किराँत लिपिमा माङ्सेबुङ गाउँपालिकाको सम्पूर्ण सरकारी कार्यालयहरूको बोर्डलाई लेख्ने भनेर गएको गाउँसभाले सर्वसम्मतले निर्णय गराउन सफल भए। यस अर्थमा आज यसको कार्यान्वयन गर्दै यो माङ्सेबुङ 5 मा रहेको श्री सरस्वती उच्च माविको बोर्डलाई किराँत लिपि र किराँत भाषामा उल्लेख गरेर हामीले समुद्घाटन गर्ने अवसर प्राप्त भयो। यस घडीमा म सिङ्गो माङ्सेबुङ गाउँपालिकाको जनप्रतिनिधि टिम सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। उहाँहरूको सबैको सर्वसम्मतले यो जनताको सरोकारको विषयमा हाम्रो साझा सवाल रहनेछ भन्ने हिसाबले उहाँहरूले पनि समर्थन र सहमति दिनुभयो र यो सहमति स्वरूप आज कार्यान्वयन भएको छ र समुद्घाटन गर्ने अवसर प्राप्त भएको छ। यस अर्थमा उहाँहरूलाई म धन्यवाद फेरि पनि दिन चाहन्छु। र अब हामी यस वडालाई चाहिँ यहाँका सम्पूर्ण बुद्धिजीवी, के अरे राजनीतिक दल, सङ्घ संस्था प्रमुख सबै प्रभुत्वले गयो कार्तिक 15 गते यस वडालाई जातीय बहुलताको आधारमा किराँत लिम्बू भाषालाई सरकारी कामकाजी भाषामा लागू गर्नुपर्छ भन्ने निर्णय भएको छ। औपचारिक रूपमा भोलि मङ्सिर 13 गते मान्य प्रदेश सांसद धीरेन्द्र शर्माज्यूको प्रमुख आतिथ्यमा यो कार्यक्रम हुँदैछ। हाम्रा किराँत धर्मगुरु गुरुआमाहरूको पनि समुपस्थिति त्यस कार्यक्रममा रहनेछ र वडा सरकारमा, वडा कार्यालयमा हाम्रा नागरिकहरूले आफ्नै मातृभाषा, आफ्नै मौलिक भाषामा आफ्नो समस्याहरू राख्नुहुनेछ र आफ्नो समस्या, आफ्ना गुनासा र आफूलाई न्याय अन्यायको कुराहरू सबै कुरा बोल्नुहुनेछ, पाउनुहुनेछ। त्यो अवसर मैले मिलाएको छौँ। यो अवसर मिलाउनको लागि यहाँका प्रबुद्ध बौद्धिक व्यक्तित्वहरूले सहयोग पुर्याउनु भएको छ र भोलि यसको शुभारम्भ हुँदैछ भन्ने म यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र यो खुसी प्राप्त गरेकोमा म आफूलाई गर्व ठान्दछु र यो निर्णय गराउन प्राप्त के अरे यहाँका जनप्रतिनिधि लगायत यो कार्यलाई सफल बनाउन सहयोग पुर्याउनु हुने यहाँका वडाका के अरे सामाजिक अभियन्ता, के अरे समाजका विद्वत वर्ग, बौद्धिक वर्ग सबैलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न।
कार्यक्रम सकिएको छ र यो कार्यक्रममा खास मिडियामा सहयोग गर्नुहुने रेडियो माङ्सेबुङका स्टेसन म्यानेजर सुमन लाओती भाइ, त्यस्तै गरी आदिवासी जनजाति पत्रकार महासङ्घ र नयाँ बुलन्द आवाज अनलाइनका सम्पादक आदरणीय राम योङयाङज्यू, यहाँले सञ्चार क्षेत्रमा आएर सहयोग गर्नुभएको छ। यो हाम्रो प्रचार प्रसारमा एकदमै ठुलो यहाँले सहयोग पुर्याउँदै आउनु भएको छ। यो काममा यो ऐतिहासिक यो कार्यको पनि प्रचार प्रसारमा यहाँले सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै यहाँलाई फेरि पनि हार्दिक हार्दिक आभार गर्दै यो कार्यक्रम यही सकिएको म जानकारी गराउन चाहन्छु।